प्रकाश सपुत परे फेरि विवादमा। प्रकाश सपुत किन विवादमा परे भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। र किन विवादमा परे भन्दाखेरि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको गुणगान गर्न लागिसकेपछि जता चारौतिरबाट चारतर्फीबाट विरोध आउन थाल्यो प्रकाश सपुतलाई। प्रकाश सपुतको फोटोदेखि लिएर भिडियोदेखि लिएर राखेर मान्छेले धेरैले विरोध गर्न थाले। मैले पनि प्रकाश सपुतलाई के भन्न चाहन्छु भन्दाखेरि प्रकाश सपुत भनेको आफैमा एकदम कला भएको मान्छे है, सिर्जना सङ्गीत आफैमा, मोडलिङ आफैमा हैन, सबै चिज भएको मान्छे। तर अहिले आएर चाहिँ एउटा केपी शर्मा ओलीको गुणगान गर्यो भनेर सबैले पेल्न थाले प्रकाश सपुतलाई। किनभने सबैलाई थाहा भएकै कुरो हो, उसको आउँदै गरेको प्रकाश सपुतको आउँदै गरेको फिल्म बसन्त यो चैतमा लाग्दैछ। र अहिले यो मैले के भन्न चाहन्छु भन्दा प्रकाश सपुतलाई जब यो फिल्म चलेपछि केपी शर्मा ओलीको बारेमा बोल्दै पनि त हुने नि। मेरो सुझाव के, मेरो मनमा लागेको कुरा, हजुरको के लागेको छ त्यो थाहा भएन, तर मेरो मनमा लागेको कुरा चाहिँ प्रकाश सपुतलाई के भन्न चाहन्छु भन्दाखेरि जब हजुरले नेताहरूको बारेमा बोल्दै हुनुहुन्छ भने अलिकति आफ्नो फिल्मको पछाडि, फिल्म चलिसकेपछि पछाडि बोल्दा राम्रो हुन्थ्यो। किनभने अब बसन्त, यो प्रकाश सपुतको फिल्म बसन्त लाग्न धेरै दिन छैन, तर त्यो लगत्तै उसले प्रधानमन्त्री केपी शर्मा ओलीको गुणगान गर्न लागिसकेपछि प्रकाश सपुतको फिल्म कहीँ पछाडि ठेलिने हो कि, पब्लिकले गाली गरेर या पछाडि नहेरिदिएर पछाडि जाने हो कि भन्ने धेरैको शुभचिन्तकहरूको चासोको विषय बनेको छ। किनभने मैले पनि त्यही भन्छु, म पब्लिकसँग छु है, म आफ्नो दाजुभाइसँग छु। किनभने उहाँहरूले भनेको कुरा चाहिँ कि प्रकाश सपुत फिल्म आउँदैछ, फिल्मलाई उसले गाली खाएर जुन भिडियो पनि गाली खाएर हिट हुने हो, र त्यस्तै गरी अब फिल्म चैतमा चल्दैछ बसन्त फिल्म, त्यसैपछि केपी ओलीको गुणगान गरेपछि त्यो फिल्म गाली गरेर भए पनि प्रकाश सपुतको फिल्म हेर्न गएर मान्छेले त्यतातिर पो तानिने हो कि भन्ने छ। एक पक्ष छन् फेरि प्रकाश सपुतको शुभचिन्तकहरू फेरि के भन्छन् भन्दाखेरि प्रकाश सपुतले जब केपी शर्मा ओलीको नेताहरूको गुणगान गर्न थियो भने उसको फिल्म चलिसके पछाडि, उसको फिल्म हलमा लगाइसके पछाडि बोल्दा राम्रो हुन्थ्यो। किनभने त्यसैले गर्दाखेरि, त्यही शब्दले गर्दाखेरि, त्यही विवादले गर्दाखेरि अलिकति बसन्त फिल्मलाई चाहिँ अलिकति असर पार्छ कि भन्नेतिर पनि छ। सो त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि प्रकाश सपुतलाई, प्रकाश सपुत भनेको उसले निकालेका गीतहरू, उसले निकालेको जति विवादमा आए पनि जे आए पनि उसले गाएको, उसले गरेका सिर्जनाहरू, आफै खेलेका म्युजिक भिडियोहरू, हर चिज भनेको उसले निकाल्ने साथ भाइरल हुन्छ र धेरै पब्लिकले, मिलेनियल पब्लिकहरूले हेरेको अवस्था छ। अब खेम चेम्सुरी भयो, अहिलेको कलाकारी क्षेत्रमा चाहिँ धेरै चर्चामा रहेका चाहिँ खेम चेम्सुरी र प्रकाश सपुतै हो। आफैले भिडियो गर्छन्, आफैले गीत गाउँछन्, आफू नाच्छन्, आफैले लेख्छन्, शब्द सङ्गीत आफूहरूकै छ। अहिले बच्चाको चाहिँ हजुरले सुन्नुहोस्, टिकटकमा सुन्नुहोस् कि अहिलेको हालसालै चाहिँ अझै जता पनि टिकटकमा खेम चेम्सुरीको गीत सुनेको देखिन्छ। अहिले उहाँ भोइस अफ नेपालको सिजन 6 भोइस अफ नेपालको कोच पनि हुनुहुन्छ। सो मैले के भन्न चाहन्छु भन्दाखेरि पनि प्रकाश सपुतलाई चाहिँ आइन्दा जब हजुरले काम गर्दै हुनुहुन्छ भने त्यो चिजमा ल्याएर नेताहरू नजोडिदिनुहोस्। त्यो चिज गरेको काम गर्दै जाँदाखेरि हजुर शिखरमा पुग्दा पुग्दै पनि फेरि पनि नेताहरूलाई जोड्न लाग्नुभयो भने फेरि पनि हालत तपाईँलाई पनि तल झार्छन् पब्लिकले। सो त्यही भएर जहाँ छ जस्तो छ अवस्थामा त्यस्तै रहनुहोस्, नेताहरूको गुणगान गर्न लाग्नुभयो भने फेरि स्थिति त्यस्तै हुन्छ। किनभने अहिले नेताहरू भनिसकेपछि पब्लिकलाई एकदम रिङ्गाटा लगाइसक्यो, पब्लिकलाई नेताहरूको कुरा सुनेको रिङ्गाटा लगाइसक्यो। त्यो पनि एउटा अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई झन् जहाँ गए पनि विरोधै विरोध छ। त्यो बावजुद पनि फेरि पनि त्यसैको गुणगान, त्यो प्रधानमन्त्रीको गुणगान गर्दाखेरि पब्लिकले तपाईँलाई अहिले के त गालीको वर्षा आउन थाल्यो। सो त्यही भएर मैले चाहिँ के भन्छु भन्दाखेरि प्रकाश सपुतजीलाई चाहिँ तपाईँको फिल्म राम्रो चलोस्, राम्रो व्यापार गरोस्, सबै माझ पुगोस्, देश विदेशमा सबैतिर चलोस्, मेरो शुभकामना छ। तर पनि आइन्दा यसरी आउँदाखेरि नेताहरूलाई नजोडिदिउँ होला, जोडे पनि फेरि बेला फोनमा बोल्नुहोस् जोड्नुहोस्, केही फरक पर्दैन। तर पब्लिकमा आएर चाहिँ, तर कलाकारी क्षेत्रहरूमा त अलिकति एक्स्ट्रा नगरिकन त गाली नखाइकन त कमाउँदैनन् पनि। जब अलिकति गाली खान थालिन्छ, जब अलिकति ब्याड कमेन्ट आउन थाल्छ, जब गालीको वर्षा आउन थाल्छ, त्यो नै पैसा हो कलाकारको लागि। यति कुरा ध्यान राख्नु साथीहरू। सो त्यही भन्दै मेरो सुझाव चाहिँ यति नै हो। साथीहरूले के भन्न चाहनुहुन्छ, राम्रो छ भिडियो, राम्रो छैन, सल्लाह सुझाव दिनुहोला। योभन्दा राम्रो अझै बनाउने कोसिस गर्नेछु र सबैले सेयर पनि गरिदिनु होला। सबैले सब्सक्राइब गरेर, सबैले बेल आइकन दबाएर अल गरिदिएर सबै जोडिनु होला।